नेपालको अबको राजनीतिक परिवर्तनको माध्यम, त्यसको ढाँचा, राज संस्था पुनर्बहाली हुन सक्ने सम्भावना र विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका लगायतको विषयमा आज म सूचना र विश्लेषणात्मक कोणबाट कुराकानी गर्दैछु राजनीतिक विश्लेषक, राजनीतिक जानकार लालकृष्ण धमलासँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
पोखरामा अहिले एउटा कार्यक्रम भइराखेको छ, राजा ज्ञानेन्द्रको पनि त्यहाँ उपस्थिति हुने भन्ने कुरो चाहिँ आइराखेको छ। पोखरामा मात्र होइन, काठमाडौँमा पनि भइराखेको छ, झापामा पनि भइराखेको छ, विभिन्न स्थानहरूमा भइराखेको छ। यी कार्यक्रमहरूको मूल उद्देश्य के हो? राजाको जो पछिल्लो एकपछि अर्को सक्रियता छ नि, त्यसको सङ्केत र सन्देश के हो? मुलुकको राजनीति अब कुन बाटोमा जाँदैछ?
यो सङ्केत कसो हो भन्नुभयो होइन, यो सङ्केतले असाध्यै खराब गरिसक्यो। यो सङ्केतको कुरा के थियो भने यो सङ्केत अहिले जनताले बुझ्नुपर्ने भयो सङ्केत के हो भनेर। तर यो सङ्केत कसले बुझ्नु पर्थ्यो भने यहाँले राजाको कुराले राजाले बुझ्नु पर्थ्यो पहिलो कुरो। आज होइन, राजाले कहिले बुझ्नु पर्थ्यो भने अब हामी यहाँ भन्छौँ नि भूत लाग्यो भूत लाग्यो भूत लाग्यो भनेर भूत मन्छिनी भन्ने झाँक्री लाउने अनेक काम छ नि। हो, भूत लाग्यो भनेपछि त मान्छेलाई डर, भूतले त के गर्छ के गर्छ, के गरिदिन्छ के गरिदिन्छ। तर भूत अब हाम्रो विज्ञान, हाम्रो अङ्ग्रेजी भाषा सबै कुरामा गर्दाखेरि भूत भने त बितेको कुरा, तर हो त्यो भूत के थियो भने राजाबाट गल्ती भएको छ। के गल्ती भयो भने त्यो बेलामा मरेको त्यो हाउस थियो नि, मरेको राजाले मारे हो त होइन नि, राजाले मारे होइन, मार्ने त अरू नै थियो भनौँ न, अहिले भन्नै पर्दैन, शेरबहादुर देउवाले विघटन गर्नुभएको।
हजुर हजुर।
त्यो मरेकोलाई बिउत्याइदिनु बिउत्याइदिनु भनेपछि राजाले बिउत्याइदिनु हुन्थेन, हो
भनेको त्यही नै राजाको निमित्त काल बनेर आयो।
काल बनेर आयो। अब म देशको लागि नि काल बन्यो। के भन्नलाई भने अस्ति भर्खर स्वस्थानी पूर्णिमा सकियो होइन, मरेको घरमा अमृतको कुण्ड छ, त्यहाँ लगेर मरेको तारकासुरलाई बचाउने, त्यो बचाएर आयो भने त बर्बाद पर्छ भनेर ब्रह्माजीले नै शिवजीलाई भने होइन र, त्यसरी बचेर आयो नि, त्यो त आइसक्यो।
हजुर हजुर
अब त्यो हुन्जेल त त्यसरी बचाइरह्यो भने त बचाइरहन्छ, अनि त उपद्र गर्छ नि। हो, त्यो उपद्र गर्ने भएर त्यो सोचेर लिएर नि त्यसलाई मार्नुपर्छ भनेको त्यसलाई त बचाउनै हुन्थेन। यो के भयो त भन्नु होला भने त्यो मरेको बचाउनै नहुने, बचाएको कारण राज संस्था बर्बाद, देश बर्बाद। अब यहाँ त्यो इन्डिया हाम्रो भारतलाई भन्नुपर्छ, त्यो बेलाको खास भन्दाखेरि सोनिया गान्धीलाई भन्नुपर्छ हो, उहाँले यहाँ चाहिँ यो देशलाई बर्बाद धर्म नष्ट बनाउनु खोज्नु भएको हो, त्यो कारण थियो। त्यो जान्दा जान्दै अर्को कुरो के थियो भने यहाँ यसरी जान्नुपर्ने कुरा यहाँ त भनेको छ के त भन्दा अहिले माओवादी, त्यो माओवाद कहाँ छ त अहिले? माओवाद लागु भएको देश कुन हो त? चाइना। तर त्यो माओवादी कहाँ जन्मिन्छ भन्दा भारतमा। ल हेर्नुहोस्, अनि के हुन्छ त्यो जन्मियो त जन्मियो त्यहाँ। अब त्यो जन्मिएको चाहिँ के भन्दा वृत्रासुर भएर आयो, वृत्रासुर भएर आयो त्यो जन्मिएको चाहिँ, तर अरू सेनामेनालाई थाहै छैन। त्यसै भएर अहिलेको अब यो सङ्केत चाहिँ के छ भन्नुलाई अहिले यहाँले सङ्केत भन्नुभयो, यो सङ्केत तत्काल हुनुपर्ने, तर धेरै मैले एकपल्ट यहीँ भनेको कुरा नि नबोली फिर्ता लिनु भने जस्तो के भयो भन्नु होला भने छिन छिनमा यहाँ अन्तर्राष्ट्रिय परिस्थिति, नेपालको परिस्थिति, हाम्रो छिमेकीको परिस्थिति छिन छिनमा अदली बदली भइरहेछ।
हजुर हजुर
अहिले भर्खरै के त भन्दा अब यहीँ अहिले भइरहेछ, डोनाल्ड ट्रम्पले चुनाव जित्नुभयो, म चुनाव जितेँ भने 24 घन्टामा लडाइँ समाप्त पारिदिन्छु युक्रेन र रसियाको भन्नुभएको थियो नि, हो।
हजुर हजुर।
अब त यहाँ त महिनाभन्दा पनि बढी नै भइसकिहाल्यो,
त्यो तयारी अब डोनाल्ड ट्रम्पले चाहिँ रुसका राष्ट्रपति पुतिनसँग भेट्ने तयारी गरिराखेका छन्।
अब भेट्ने तय भइसक्यो, भेट्नुहुन्छ। तर कुरो के छ भन्नु होला भने त्यो भेटमा के भनिएको छ भन्दा ट्रम्प र पुतिन भेट्ने कुरा भएको छ, समझदारी सम्झौता त्यहाँ गर्ने कुरा भएको छ। त्यो मान्दिनँ भनेर त्यो युक्रेनको राष्ट्रपति जेलेन्स्कीले पनि भनिसक्यो।
जेलेन्स्की।
अब युरोपियन युनियन पनि मान्नेवाला छैन, नाटोमै विभाजन आइसकेको छ।
हजुर हजुर।
त्यो अवस्थाले यो लडाइँ कसरी शान्त हुन्छ?
शान्त हुँदैन, हुने अवस्था देखिँदैन। तर अब यहाँ चाहिँ के छ भन्दा राजाले के गल्ती भयो राजाबाट भन्दा बाँदरको हातमा नरिवल भने जस्तो जे जे माग्यो ठ्याक्कै दिइहाल्नुहुन्थेन।
त्यो समय त व्यतीत भइसक्यो राजाले।
बच्चाले सलाइको काँटी कोर्नलाई कोरेर म आगो लाउँछु भन्नु, सलाइको काँटी माग्यो भन्दा बच्चाले के गर्छ के गर्छ भन्नु नदिनुपर्ने।
हजुर हजुर।
राजाले दिने कुरा होइन, ठिक छ राम्रै गर्लान् भन्ने सोचाइले दिएको दिन त राजाले होइन। त्यो सोचाइले अहिले भारत, चाइना, विश्व राजनीतिमै यहाँ यसले चाहिँ प्रभाव पारिरहेछ, विश्व राजनीतिमा प्रभाव पारिरहेछ। त्यसै भएर अब यो अहिले सङ्केत, यो सङ्केत चाहिँ के छ भन्नु होला भने अब यहाँ अहिले भइराखेको तत्कालीन घटनाक्रम के हो भन्नु होला भने यो सरकार बचाउने र बनाउनेको कुराहरू बाहिरबाट खेल त भएकै छ।
भनेको राजा राज संस्था। हजुर हजुर
अब यहाँनिर के भएको छ, कसैले भने पुष्पकमलले यसो भने, शेरबहादुरले यसो भने, केपी ओलीले यसो भने, माधव नेपालले यसो भने, यिनीहरूले कुनै कसो भने होइन। यिनीहरूले के भन्दा राष्ट्रवादी यिनीहरू एउटा पनि छैन। अब यहाँ के छ भन्दा आफूले गरेको गल्ती लुकाउनु परेको छ। पुष्पकमलले आरोप लाएँ भन्नुहुन्छ, लाउने मात्रै हो, के पनि गर्नुहुन्न। शेरबहादुरले लाए नि केही नै गर्नुहुन्न, केपी ओलीले लाए नि, माधव नेपालले लाए नि केही गर्नुहुन्न। किनभने उहाँहरूले यो देशलाई गर्नु नगर्नु बर्बाद पारिसक्नुभयो हो, गर्नु नगर्नु गरिसक्नुभयो। अब यहाँ त के छ भन्नु होला भने भन्नै पर्छ, यो देशमा अब के भन्दा जनताको इच्छा अनुसार चलाउने हो नि। राजाले नि कहिलेकाहीँ हुकुम भएको थियो नि, जनताको चाहना बमोजिम हाम्रो शासन चलाउने परिपाटी भनेर हो।
हजुर हजुर।
जनताले चलाउनु पर्ने थियो, जनताले निर्देश गर्नु पर्थ्यो सरकारलाई, तर उल्टो भइदियो। जनताले निर्देश गर्नुपर्ने थियो, मैले दोहोऱ्याएर भने जनताले निर्देश गरेर सरकार चल्नु पर्थ्यो। सरकारको निर्देश के छ भने तिमीहरूलाई नोकर बनाउने, तिमीहरूलाई बर्बाद पार्ने, देश बर्बाद पार्ने, हाम्रो यहाँ चाहिँ ढुकुटीमा दाखिल गर भनेर राणा शासनमा भने जस्तो। त्यसै गरी जनता सोचेर मैले यहाँ सुन्दैछु के त भन्दा विदेशबाट काहीँ केही दिने भयो भने बाहिर बाहिरै त्यसको कमिसन बाहिर बाहिरै बाहिरै जान्छ अरे। हेर्नुहोस्, विदेशीले दिएको जुन कुरो छ यिनीहरू कमिसन खाए नखाइकन विदेशीले ल्याउने पनि नभित्र्याउने, त्यो ल्याउने कमिसन बाहिर बाहिरै बाहिरै राख्छन् रे।
सरकार राजनीतिक दलहरू त यो कमिसन घुसखोरीको खेलमा लागेका छन्। नेपाली जनताले जो भनिराखेका छन् नि, अब नेपालमा राज संस्था नफर्किने हो भने देश पनि नरहने भयो, नेपाली नागरिक पनि सुरक्षित नरहने भयो, त्यो अवस्थामा पुगेको छ। त्यस कारणले राज संस्था राजा चाहियो भनेर भनिराखेका छन्। त्यसैको निमित्त यी कार्यक्रमहरू भइराखेका छ, राजाको दौडधुप पनि त्यसैको निमित्त भइराखेका छ भनेर सञ्चार माध्यममा आइराखेका छन्। यो अहिलेको दौडधुप, अहिलेको कार्यक्रम यो टुङ्गोमा पुग्ने कार्यक्रम हो अथवा के हो, भित्री कुरो के हो त्यो बताइदिनुहोस् न।
अघि नै यहाँले भन्नुभयो सङ्केत भनेको साङ्केतिक कुराहरू हो, नभएको होइन। अब के छ भन्नु होला भने यहीँ अब यहाँ हामी अहिले खसी बजारमा खसी किन्न गयौँ भने कुनको मूल्य कति, कुनको मूल्य कति, कुनको मूल्य कति भनेर हामी जान्छौँ। त्यस्तै रोजी रोजी गरे हुन्छ नि, यहाँ यिनीहरू सबैको मूल्य छ। कसको पैसा खा भन्ने खाएको छ नि यिनीहरूले हो।
भनेको हजुर हजुर, नेताहरूको मूल्य।
त्यसो भएको नेताहरूले खाएको छन्, यिनीहरूको आफ्नो कहाँ कहाँबाट मूल्य खाछन् नि त यिनीहरूले।
हजुर हजुर।
त्यो खाएको कारणले के छ भन्दा कसले भने कसले मान्नै पर्ने छ नि। त्यसो भएको कारणले अहिले यो भइरहेको छैन। तर यो सङ्केत के हो भन्दा यहाँ आगोको ज्वाला बल्नेवाला छ, यिनीहरू सबै एकैचोटि नाउ डुबेर स्वाहा हुने अवस्थामा चाहिँ पुगेका छन्। तर यो के भन्दा खाएको छ, खाएको कुरा उता मालिकलाई पनि रिझाउनु छ, अनि मालिकलाई रिझाएर आफू पनि बच्नु छ, त्यो किसिमको हो। र अहिलेको यो सङ्केत त भन्नुपर्दा यो सङ्केतहरू आइराखेको त धेरै भइसक्यो हो। अब के छ भन्दा हुँदा हुँदा अति गर्दा अतिसार भइसकेको भएर अब यहाँ त आतङ्कवाद प्रवेश हुने अवस्था सिर्जना भइसकेको छ यो देशमा। आतङ्कवाद सिर्जना, अब यहाँ आतङ्कवाद सिर्जना भयो भने, यहाँ आतङ्कवादको बोलावाला हुन थाल्यो भने भारत के होला, चीन के होला, पहिला यिनीहरूले सोच्नुपर्ने कुरा छ हो। त्यस कारणले गर्दाखेरि अहिलेको सङ्केतले अब यो तत्काल हुनुपर्ने, तर एउटा दुर्भाग्य छ यहाँ। अब के छ भन्दा राजा ज्ञानेन्द्र, मैले जानेको राजा
हजुर,
ज्ञानेन्द्र राष्ट्रवादीको कुरोलाई राजालाई, राजा राष्ट्रवादी मात्रै नभएर जनप्रेमी।
भेट्नु भएको छैन त राजा ज्ञानेन्द्रसँग?
मैले राजालाई भेटेको छु, मैले सोधेको छु परिस्थिति के हो भने राजै भएको बेलाको कुरा पनि होइन, मैले सोधेको छु, भेटेको छु।
हजुर हजुर हजुर।
भेट्दाखेरि के त भन्दा मैले भन्दाखेरि पनि राजाले त के हुकुम भएको थियो भने म त देशको राजा, म त कोही एउटा व्यक्तिको राजा, पार्टीको राजा, कसैको राजा त होइन। मेरो कर्तव्य भने त बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु भने, उहाँलाई सही बाटोमा ल्याउन मन लागेको छ। उहाँलाई राजगद्दी छोड्न पनि केही पिर भएन बरु हो, तर यो देशको सम्पदा अरूलाई जिम्मा लाएर यो देशलाई बर्बाद पार्न त उहाँलाई मन लागेन नि, र यो देश छोडेर अन्त जान नि मन लागेन। विश्व संसारमा काहीँ कसैको छाला काट्ने, कसैलाई चाहिँ मारिदिने, कसैलाई लखेट्ने देशमा विभिन्न भएको छ नि, हाम्रो राजालाई त केही पनि भएन। अहिले भन्नुहोस् कि यहाँको कुनै नेताहरू सेनालाई सङ्ख्या घटाउनु पर्यो घटाउनु पर्यो भन्नेहरू उनीहरूलाई धेरै धेरै गार्ड चाहियो, मार्ने हो कि के गर्ने हो भन्ने। अनि राजा ज्ञानेन्द्र सुरु सुरु एक्लै हिँड्दा कसैले केही गर्छन् त? गर्दैनन्। खास राजा ज्ञानेन्द्रबाट केही गल्ती भएको थियो त? थिएन। तर यहाँनिर एउटै कुरा चाहिँ छ, के छ भन्नलाई भने राजाले पक्का विश्वासिलो मान्छे पाइबसेकै छैन।
अझैसम्म
जो त्यहीँ छ त्यहीँ राजाले विश्वास गरेर त्यही कन्सुतली लगाएर राजाकै विरोध गर्छ। त्यो कुरा राजाले थाहा नै पाइसकेको छैन। यो कुरा पक्का हो, पक्का कुरा यति छ। मुख्य देशको दुर्भाग्य त्यही हो, राजा ज्ञानेन्द्र गर्नु खोज्ने अनि त्यहाँबाट त त्यो आफ्नो भनेर ल्यायो, त्यो भत्काउने चाहिँ त्यही हो नि। अनि फेरि राजा ज्ञानेन्द्रको कमजोरी के त भन्दाखेरि कुन ठिक हो भनेर चिन्न नसक्ने, चिन्न नसक्ने के उहाँसँग कमजोरी त्यति मात्रै हो, राम्रै होला भनेर ल्यायो छैन। अनि नजिक कसले कुरा लाउँछ पत्याउनै पर्यो, त्यो ठिक हो भने छैन। यस्तो भएर देश चाहिँ बर्बाद भएको छ। अब अहिलेको सङ्केतले चाहिँ के भन्दा यो तत्काल नभई हुँदै हुँदैन। हेर्नुहोस् होइन, यी अहिले यहाँ नि के छ भन्नलाई भने मैले एक दिन नै यहाँ बोलेको थिएँ, केपी ओलीको सरकार माघ भोलिमा जानै पर्छ भनेर।
माघ त गइसक्यो, झन् झन् बलियो भएर आउनु भएको जस्तो देखियो।
माघ गइसक्यो, मैले भनेको कुरा झुटा भयो नि। अब के छ भन्नलाई भने अब केपी ओलीको सरकार किन जाने भनेको थिएँ भन्दा केपी ओलीको सरकार भारतकै कारणले जाने भनेको, भारतको लाई त थ्रेडिङ गर्ने त केपी ओली नै देखिया छ अहिलेसम्मको माथि पुगेका नेताहरूमा, त्यसो कारणले। तर अब यहाँ के भयो त भन्दा केपी ओलीलाई बचाउने नै पुष्पकमल हुनुभयो पनि मैले यहाँ भनेको थिएँ हो।
हजुर हजुर
चाइना कार्ड फाले भन्नुभयो नि, त्यो शब्द निस्किनै नहुने शब्द उहाँले निकालिदिनु भयो। त्यो कारणले केपी ओली थोरै बलियो भएको हो। अब अहिले बलियो हुनुपर्ने कारण के भयो त भन्नलाई भने अब अहिले यो सरकार बचाउनै परेको छ, केपी ओलीको सरकार बचाउनै परेको छ। किन भन्दा आफ्नो सुरक्षाको लागि यिनीहरूलाई त त्यो पो स्थिति सिर्जना भयो त यहाँ त। अब फेरि अर्को पनि स्थिति सिर्जना भयो, के भइदियो भन्नलाई भने डोनाल्ड ट्रम्प आउँदाखेरि भारतको स्थिति अर्कै बनिदियो। अब कमला ह्यारिसले जित्या भए अर्कै हुन्थ्यो। यहाँ त कतिले त भनेको थिए इन्डियन मुलुक भएर कमला ह्यारिस भनेर, कमला ह्यारिस आयो भए मोदीलाई त्यति सहज हुन्थेन। अहिले ट्रम्प आउँदा सहज भएको छ। अब ट्रम्पको नीति छ अब चाइनालाई त प्रहार गर्ने नसकेर अस्ति के भन्दा उता क्यानाडातिरलाई मेक्सिकोलाई 25% ला पनि चाइनालाई 10मा गरेको अरे। पहिला बोली त उनको चाइनालाई त्यति लाउने थियो नि।
हजुर हजुर।
अब बलियो कसको के लाग्छ र, हो त्यस्तै हो। अब अहिलेको स्थिति पनि के भयो भन्दा अहिले भर्खरको कुरा जुन रुस युक्रेनको कुरा छ, डोनाल्ड ट्रम्पको कुरा छ, त्यो कुरालाई पनि के गर्नु पर्थ्यो भने अब अहिले चाहिँ आफू चाहिँ त्यत्रो शक्तिशाली अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले ल जेलेन्स्की नि बस, पुटिन पनि बसेर सबैजना बसेरै गरौँ भनेको भए अलि अर्कै हुन्थ्यो होला कुरा। नहुने भन्दाखेरि अरूले नमान्ने भइदियो। त्यहाँ त्यो जेलेन्स्कीले नमान्ने होइन नि, नमान्न लाउने त अर्कै छ नि त। त्यो कुरा ट्रम्पले समेत बुझेन हो। त्यो कुराले गर्दाखेरि विश्व राजनीतिले साह्रै कठिन अवस्थामा पुगेको छ। त्यसो भएर नेपालको त छिटोभन्दा छिटो परिवर्तन हुनैपर्छ, छिटोभन्दा छिटो परिवर्तन हुनैपर्छ, नत्र भने त देश त बर्बादको स्थिति यहाँ जाने, देश मात्रै बर्बाद जाने होइन, भारत चाइना विश्व राजनीतिलाई प्रभाव पार्छ नेपालको राजनीतिले।
परिवर्तन हुनै पर्छ, यदि परिवर्तन भएन भने चाहिँ देशको स्थिति बर्बाद हुन्छ भनेर जो तपाईँले भन्नुभयो, परिवर्तनको तयारी पनि भइराखेको, त्यसको निमित्त विभिन्न चाहिने शक्तिहरू पनि लागेको त्यस्तो त यहाँनिर देखिन्छ। अलिकति यो सूक्ष्म ढङ्गबाट हेर्दाखेरि अथवा चाहिँ यसलाई क्रमिक रूपमा केलाएर हेर्दाखेरि अहिले जो कार्यक्रमहरू देखिएका छन् नि, र परिवर्तन त अब नभई हुँदैन भन्ने कुरा पनि छ। परिवर्तनको प्रक्रिया कस्तो खालको परिवर्तन, सुरुको निमित्त एउटा अन्तरिम सरकार बन्छ भन्ने कुरा पनि गरिएको छ, त्यसको मोडेल र माध्यम बताइदिनुहोस् न, के हुन्छ यहाँ?
यो त यस्तो हुन्छ, के हुन्छ भन्नलाई भने अब यो अहिले हुनुपर्ने हुन्छ, के हुन्छ भन्नलाई भने अब यहाँ मिसन 84, मिसन 84 भन्दैछन्, चुनाव लड्ने कुरा गर्दैछन् नि, त्यो त मैले त कुनै सम्भवै देखेको छैन। के भन्नु होला भने अब अहिले हुने भनेको त के भन्नु होला भने यो जसले यो संविधान भनेको छ त्यो संविधान त डिजल्भ विघटन हुने हो, यो रहने होइन, यो संविधान रहनै हुँदैन, यो रहँदैन। अब बन्ने भनेको चाहिँ अब जुन यो 47 सालमा बनेको थियो नि अन्तरिम सरकार, अन्तरिम संविधान हो, त्यो किसिमको चाहिँ बनेर अन्तरिम सरकार बन्छ यहाँ त। अब को हुने भन्ने कुराको चाहिँ त्यसको चाहिँ भित्रभित्रै त्यसको चाहिँ परिपाटी तयार हुँदैछ होइन, को हुने भन्ने चाहिँ कुराहरू चाहिँ।
हजुर हजुर।
तर यहाँ चाहिँ अब हुने भनेको यो संविधान रहँदैन,
पहिलो कुरो 72 को संविधान विघटन हुन्छ, अन्तरिम सरकार बन्छ 47 को संविधान अन्तर्गत।
72 संविधान विघटन हुन्छ, अन्तरिम सरकार बन्छ। यो होइन 47को संविधान नै फर्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन, नफर्किन सक्छ।
हजुर हजुर।
र कतिले यहाँ 47कै 47को भनेका छन्। राज संस्था आउन भन्नलाई 47 संविधान फर्किने कुरा हो, छिन घडीको लागि फर्केला फर्काइयो भने, नत्र भने 47को संविधान होइन, अब त अर्कै संविधान भन्नुपर्छ, 47 संविधान होइन नि। अब त के भन्नुपर्छ भन्नु होला नि, मैले त बारम्बार भन्ने गरेको छु। के छ भन्नु होला भने यहाँ के छ त, यो प्रजातन्त्र होइन, मैले भन्दाखेरि यो प्रजातन्त्र होइन, यो गणतन्त्र होइन, यो बहुदलीय प्रजातन्त्र होइन, होइन यो त केवल के भन्नु होला भने दलगत तन्त्र, ठगतन्त्र, भ्रष्टाचार तन्त्र, यसले चुर्लुम्म बनाएको छ। यो किसिमको त बन्नै हुँदैन। 47को संविधान आउनु नै त्यो बेला पनि दुर्भाग्यै थियो, 47 संविधान पनि आउनु हुने थिएन
हजुर हजुर। एकैचोटि 72 को संविधान कसरी विघटन हुन्छ त?
होइन। यस्तो विघटन हुन्छ भने चाहिँ कसरी भन्नु होला भने रुख चढ्ने मान्छे समात्या छु म लड्छु भनेर चढ्दैन नि, बलियो गरी समातेको भने फुत्किन्छ नि, यो फुत्किनेवाला छ, यो फुत्किनेवाला छ।
हजुर हजुर।
एउटा कुरा यहाँलाई
संविधान फुत्क्यो अथवा संविधान विघटन भयो भने सरकार पनि विघटन भयो,
होइन, संविधान गएपछि त सरकार त यसै गइहाल्यो।
व्यवस्था पनि गयो।
अब संविधानै गएपछि त व्यवस्था त रहने कुरै भएन, संविधानै गएपछि व्यवस्था रहने किन? जस्तो यो चाहिँ कुरा के भन्छ भन्नलाई भने पेटमा भएको बच्चा छ, माउ मरेपछि बच्चा बाँच्छ र भन्ने जस्तो कुराहरू, यो त बाँच्दै बाँच्दैन र यो बाँच्न पनि हुँदैन।
हजुर। त्यो कुन बिन्दुमा कसरी विघटन हुन्छ?
अब यस्तो हुन्छ, के छ भन्नलाई भने यहाँनिर हुनुपर्ने कुरा चाहिँ दुईवटा छ क्या। कस्तो छ भन्नलाई भने यो अहिले एउटा मेल खाइरहेको छैन, के भने हामी राजावादी अनि हामी चाहिँ राज संस्थावादी भन्नेहरू थुप्रै छन् नि, राजाले पनि थुप्रै भिड देखिबसिएको छ नि। तर कुरो के छ भने त्यो भिड यस्तो भइदियो कि त्यो भिडलाई छिन्न भिन्न पार्नेहरू छिन्न भिन्न पार्न लागेका छन्। त्यो छिन्न भिन्न पार्नेहरूले मैले यहाँ देखेको छु, दिनदिनै बोली फेर्ने भएको छन् तिनीहरू पनि, फेरि देखिरहेको छु मैले। अनि आज फलानुलाई यस्तो हो भने भोलि अर्कोलाई अर्कै कुरा भन्यो क्या हो। त्यसरी त्यसरी अहिले चाहिँ छिन्न भिन्न भइरहेको छ। एउटा के उदाहरण दिन्छु भने उही मधेसवादी पार्टीहरू फुट्दै अध्यक्ष हुनुपर्ने भने जस्तै यिनीहरू राजावादी भने नि अर्कोले गरेको चाहिँ नहो नि, मैले गरे हो नि।
हजुर हजुर।
त्यो दुर्भाग्यले मात्रै यहाँ अलिकति टाइम चाहिँ पर पर गइरहेको हो न,
भनेको राजावादी शक्तिहरू भन्ने भित्रै समस्या छ त्यहाँभित्र।
त्यो समस्या देखिएको छ। अब चाहिँ के हुन्छ भन्नु होला भने त्यो कसैले पनि नेतृत्वै नगरी कन्ट्रोलै गर्न नसक्ने गरी जनता आफै सडकमा उत्रिएर थाम्नै नसक्ने गरी यहाँ विस्फोट हुनेवाला छ।
हजुर हजुर।
त्यो स्थितिमा के गर्ने त, अब कसरी हुने त, यो 72 संविधान कसरी जान्छ त, कसरी विघटन हुन्छ त भन्नुभयो नि यहाँले। त्यो अवस्थामा यहाँ अब केपी ओली थायी प्रधानमन्त्री हो र? होइन।
होइन।
कुनै प्रधानमन्त्री थायी हुन्छ त? हुँदैन। थायी के त? थायी सरकार भने के त? प्रमुख थायी सरकार भनेको नेपाली सेना, त्यसपछिको प्रहरी प्रशासन, अनि जो कर्मचारी तन्त्र सबै जो सरकार चलाउने, यो हो नि थायी सरकार त।
भनेको त्यो 72 को संविधान, यो सिस्टम, यो सरकार रहिन्जेल त त्यसले त जुन सिस्टममा बसेर चाहिँ संविधानमा बसेर कार्य गरिराखेका छ उनीहरूले नै त विघटन गर्दैनन्। त्यो विघटन हुनको निमित्त चाहिँ आन्दोलन चर्को रूपमा अगाडि बढ्नु पर्यो। त्यो आन्दोलन चर्को रूपमा अगाडि बढिसकेपछि अनि प्रेसर हुन्छ, त्यो प्रेसरले त्यसैले चाहिँ सरकार पनि ढाल्छ, व्यवस्था पनि ढाल्छ, त्यो हुने बित्तिकै संविधान पनि विघटन हुने भयो। त्यो हो प्रक्रिया।
विघटन हुन्छ प्रक्रिया त्यो। तर अझ मैले अर्को कुरा भन्छु, के छ भन्नु होला भने त्यसमा अहिले केपी ओलीले अध्यादेश लाउनु भएको धर्म रहिरहनु भएको छ नि।
हजुर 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 हजुर,
अब म केपी ओलीलाई के भन्छु भने अलिकति पनि उहाँलाई देशको माया छ, म गर्छु भन्नुहुन्छ भने त्यो आफ्नो मृगौला पहिला थियो, त्यसपछि दुईवटा थाल्नु, फेरि दुईवटा छवटा मृगौला भए मान्छे होइन। तपाईँले के गर्नुहोस् भने ठ्याक्कै त्यो अध्यादेश फेल भए होस् भएपछि शेरबहादुरसँग सल्लाह गर्नुहोस् न, अरूसँग सल्लाह गर्नु पर्दैन, शेरबहादुरसँग चाहिँ सल्लाह गर्नुहोस्। शेरबहादुरसँग सल्लाह गरेर भरे बेलुका अब यो मध्यावधिको घोषणा गर्नुहोस्।
त्यस्तो होला र त्यो त।
मेरो सुझाव हो नि त त्यो त, मध्यावधि घोषणा गर्नुहोस्।
हजुर हजुर।
त्यो मध्यावधि त हुनेवाला छैन, फेरि तपाईँले घोषणा गरेर हुनेवाला छैन। त्यसले नै एउटा निश्चित बिन्दुमा देशलाई पुर्याओस्।
मध्यावधिको घोषणा गरिसकेपछि चुनावको मिति घोषणा गर्नु पर्यो।
अब त्यो के हुने भयो त?
चुनाव हुन सक्ने अवस्था छ त अब देशमा?
हो, म तपाईँलाई त्यहीँ पुग्न लागेको। जब शेरबहादुर देउवाले चुनाव गर्नलाई संसद विघटन गरेर चुनाव गर्नलाई भनेर राजा कहाँ सिफारिस लगाएर राजाबाट स्वीकृत भइसकेको थियो नि, हुकुम भइसकेको थियो नि।
हजुर हजुर
हो, 6 महिनाभित्र गराउनु पर्ने त्यो तत्कालीन संविधानमा व्यवस्था थियो नि, त्यो सक्नु भएन, नसकेर फेरि लिएर जानुभयो र परिस्थिति अर्कै सिर्जना हुनु बाध्य भयो नि। हो, त्यस्तै अब अहिले केपी ओलीले मध्यावधिको घोषणा गर्नुभयो भने देश अर्कै परिस्थितिमा जान्छ अनि त्यसले सहज बाटो लिन्छ। त्यसो भएर तपाईँलाई म चाहिँ भए अहिले अरूले यस्तो गर्छ, संसद विघटन गर्छ, विघटन गर्छ, विघटन गर्छ, केपी ओलीले पहिला नि गरेको थियो भन्ने छ नि। हो, त्यो विघटन अहिले गर्नुभयो भने म केपी ओलीलाई चाहिँ पक्कै राष्ट्रवादी भनेर त्यो दिनलाई चाहिँ म उहाँलाई समर्थन गर्छु। अहिले यो राख्नै हुँदैन क्या, यसले त बर्बाद गरिसक्यो नि त। अब यहाँ त सुनिन्छ के त भन्दाखेरि कुनै मन्त्री कहाँ गयो भने एउटा साधारण काम लिएर गयो भने मलाई कति आउँछ, मलाई कति आउँछ भन्छन् रे जनताहरूसँग। अनि के राष्ट्रले राष्ट्रमा काम गर्छु भन्नेलाई काम गर्न नदिने सरकार हुन्छ? देशमा जनतालाई काम गर्न नदिने सरकार हुन्छ? यो सरकार के हो त? देशमा नागरिकलाई बस्न नदिने, काम गर्न नदिने, अनि कृषि प्रधान देश भनेको जम्मै खेतबारी बाँझो राखे, सरकारले बाँझो राखे नि, जनताले होइन नि, बाँझो राख्ने, अनि यो देशको नागरिकलाई खाडीमा नोकर बनाउनु पठाउने, अनि त्यहाँबाट त्यो उसको रगत र पसिनाले यहाँ रमाइलो मानेर मन लाग्दी गरेर खाने।
हजुर हजुर।
यो सरकार कस्तो भइदियो त भन्नुहोस् त। अब यो सरकार के गर्दैछ भन्दा कमिसनको सरकार, यो त खेताला सरकार हो नि त।
यसलाई अलिकति तपाईँले प्रष्ट रूपमा सरकारको तयारी अथवा दलहरूको तयारी हेर्दाखेरि चाहिँ मिसन 84 को उनीहरूले तयारी गरिराखेका छन्। 84मा काङ्ग्रेसले पनि हामी बहुमत ल्याउँछौँ भनेर दाबी गरिराखेका छन्, एमालेको पनि त्यस्तै खालको दाबी छ, माओवादीसम्मले दाबी गरिराखेका छ। अब हामी कसैसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्दैनौँ, एक्ला एक्लै चुनाव लड्छौँ भनेर पुष्पकमल दाहालले भनिरहनु भएको छ। उहाँहरू यही व्यवस्थामा, यही संविधानमा यी सबै कुरा गर्ने भनेर लागिरहनु भएको छ। कतै उहाँहरू चाहिँ आत्तिनु भएको छैन अथवा यो सिस्टमले काम गरेन, जनता यसमा बेखुसी छन् भन्ने उहाँहरूलाई अनुभूति छैन। तर देशको आजको परिस्थिति अर्कै छ, जनताको आक्रोश अर्कै छ। भनेको यी दुईटा परिस्थितिलाई हेर्दा त कुन अगाडि बढ्छ होला भन्न अलिकति अनुमान गर्न त गाह्रो छ नि यहाँनिर, किनभने अहिले सत्तामा रहेका अथवा प्रतिपक्षमा रहेका उनीहरू दुवै ढुक्क छन् यही व्यवस्था अगाडि बढ्छ भनेर। परिस्थिति के छ?
होइन। एउटा कुरा तपाईँलाई म भन्छु, बसमा पाकेटमारदेखि सावधान भनेर लेखेर राखेको हुन्छ नि, पाकेटमारहरू कति घुसिया छ, के के गरेको छ, त्यो पाकेटमारले दुनियाँको कति पेसेन्जरको पैसा चोर्यो नि, पाकेट मार्यो, त्यो पाकेटमारले चाहिँ म चाहिँ नराम्रो हो भन्छ र? अनि त्यो पाकेटमारकोलाई कुनै चानसले पक्रियो भने उसको श्रीमतीले घरमा के भन्छ कि यस्तो विधि ल्याउने, मेरो श्रीमान कस्तो असल थियो, मेरो श्रीमानलाई के दोष थियो र पक्रियो होला भन्छ नि उसले। हो, त्यस्तै अहिलेको यो सरकार म चाहिँ के भन्छु, मेरो शब्दमा भन्नु होला भने यो पाकेटमार सरकार हो, यो खेताला सरकार, पाकेट मार्न लाउने पनि मालिक त अर्कै छ यसलाई। यो पाकेटमार सरकार, ल मैले भने यो पाकेटमार सरकार हो, यसले पाकेट कसको मारिरहेछ तपाईँलाई भनिदिउँ?
कसको मारिरहेछ?
नेपाली जनता सबैको पाकेट मारिरहेछ यसले, यसले पाकेट मारेर खाइरहेछ नि। यो त यो पाकेटमार सरकार हो। त्यस कारणले यो पाकेटमार सरकारलाई त राख्नै हुँदैन। यो व्यवस्थाले यो के छ भन्नु होला भने 72 को संविधानले त्यही गर्नलाई बनाएको नि। अब यो त ल्याएको कुरा के हो भन्नु होला भने यो अहिले स्पष्ट देखिया छ नि, राजा वीरेन्द्रको पालामा वीरेन्द्रलाई 46 सालको आन्दोलनमा वीरेचोर देश छोड भनेको, पछि मरिस गुणगान गरे भनेर कुरा आएर हुन्छ र अहिले राजा ज्ञानेन्द्रलाई गर्न खोजेका काममा धुनधान रोकावट गरेर आफू अगाडि आउनलाई विभिन्न विदेशीसँग मिलेर देशलाई बर्बाद बनाएको कारण के रहेछ नेपाली जनताले स्पष्ट बुझ्नुपर्छ। अब कारण के एउटै हो कि हामीले लुट्न पाएनौँ, हामीले लुट्न पाएनौँ, चोर्न पाएनौँ, ठग्न पाएनौँ, देश बर्बाद पार्न पाएनौँ, त्यो रहेछ भन्ने कुरा स्पष्ट नेपाली जनताले अब बुझ्ने कि नबुझ्ने? यो त पाकेटमार सरकार हो नि। यो जनताले बुझ्नुपर्ने आवश्यकता छ कि यो पाकेटमार सरकार हो। त्यसो भएर यसलाई त एक घन्टा पनि राख्न हुने होइन। अब नेपाली सेनाले नि बेमान गर्यो भन्नुपर्छ। नेपाली सेना के हेरेको छ क्या?
हजुर हजुर
यो थाई सरकार म हुँ भन्ने त अलिकति थाहा हुनुपर्छ नि। देश बर्बाद पारिसक्दा आज फलानु ठाउँमा बर्बाद पार्ने, भोलि फलानु ठाउँमा बर्बाद पार्ने, यहाँ कति घटनाक्रम देखिया छ हेर्नुहोस् त।
हजुर हजुर।
अब यो ऊ भन्नै पर्दैन अहिले त यहाँ त
यो अन्तरिम सरकारको गठन हुन सक्छ, त्यसको निमित्त एक खालको भित्री रूपमा गृह कार्य भइराखेको छ भन्ने चाहिँ सञ्चार माध्यममा विश्लेषणहरू आइराखेका छन्।
त्यो त भइरहेको छ, भित्री कुरा भित्री भइरहेको छ।
अब त्यसमा सेनाको भूमिकाको विषयमा चाहिँ सेनाको केही तयारी त्यस्तो छ? सेनाले पहिला, किनभने देशको आजको परिस्थिति यस्तो छ, यसलाई सही ट्र्याकमा ल्याउने हो भने सेनाले नै हात हाल्नुपर्छ। सेनाले हात नहालिकन हुँदैन। पहिला सेनाले लिने, त्यसपछि एउटा अन्तरिम सरकार गठन गर्ने। सेनाको चाहिँ त्यस्तो तयारी छ कि छैन? यदि अन्तरिम सरकार गठन भयो भने कसको नेतृत्वमा, पार्टीभित्रैका मानिसहरूको नेतृत्वमा हुन्छ कि पार्टीभन्दा बाहिरका मानिसको नेतृत्वमा हुन्छ कि त्यो अन्तरिम सरकारको नेतृत्व कसले गर्न सक्छ?
सेनाले
त्यस्तो पात्र कोही देखिएको छ अहिले?
अब यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नलाई भने पहिला सेनाकै कुरा गर्नुभयो, सेनाले नै बेइमान गर्यो भन्नुपर्छ। अब प्रज्वल शमशेरले नै भन्नुभयो क्या अरे, अब त्यहाँ दरबार हत्याकाण्ड, दरबारको सुरक्षा हेर्ने हाम्रो कुरो होइन, जिम्मा होइन भन्नुभयो क्या अरे। त्यस्तो गैर जिम्मेवारी पनि सेनाबाट कुरा आयो अवस्थामा होइन। अब सेना गैर जिम्मेवारी भइदियो भने त अहिले पनि देश ध्वस्त बर्बाद भइहाल्ने हुन्छ होइन। अहिलेको सिगदेलले के गर्नुहुन्छ त्यो बेग्लै कुराहरू छ। अब यसरी यहाँले भन्नुभयो के भने कोही त्यस्तो व्यक्तिको छनौट भइरहेछ र भन्ने कुरा जुन गर्नुभयो, छनौट भइरहेको व्यक्ति अब यहाँ चाहिँ के छ भन्नु होला भने यो अहिले नेपाल कस्तो भइदियो भने अब तपाईँको घरमा बिहान भात पकाउँदा तरकारी पकाउँदा के पकाउने तपाईँको विचार हुनुपर्ने नि, तपाईँको विचारले भात तरकारी पकाउनु नपाउने हुनुभयो। आज रोटी खा भन्ने बाहिरबाट आदेश भयो भने रोटी खाने, दाल मात्रै खा भने दाल मात्रै खाने, तरकारी मासु नि पका भने पकाउनु पर्ने। आफ्नो कन्ट्रोलमा नभएको राजनीति चाहिँ यहाँ सुरु भयो देशमा। त्यसैले गर्दा के होला भन्ने कुराहरू यहाँ असाध्यै जटिल अवस्थामा।
हजुर हजुर
अब यहाँनिर एउटा कुरा के छ भन्नु होला भने यो संविधान नेपालको संविधान, यो 72 को दस्तावेज मैले चाहिँ संविधान भन्ने गरेँ चाहिँ यो नेपालको संविधान होइन भन्ने कुरा प्रमाणित कसले गर्यो त?
हजुर हजुर।
अमेरिकाले गरिदिइसक्यो नि। अमेरिकाले गरेन प्रमाणित। यो नेपालको संविधान भनेको नेपालीको संविधान होइन, नेपालको संविधान होइन, नेपालीको संविधान होइन भन्ने कुरा त अमेरिकाले प्रमाण गर्यो। अब तत्कालीन परराष्ट्र मामिला सम्बन्धी सभापति वर्तमानको रिपब्लिकनको सांसद ब्रायन मास्टले 5 लाख अमेरिकी डलर चाहिँ नेपालमा धर्म मासेर नास्तिक बनाउनलाई प्रयोग भएको भनेर भर्खर बोल्नु भएको कुरा हो नि। अनि त्यो संविधान कसको रहेछ भन्ने अब प्रमाणित भयो कि भएन भन्नुहोस् त? यो संविधान कसको रहेछ भन्ने कुरा त स्पष्ट प्रमाणित भइसक्यो नि त यो देशमा। अनि त्यसलाई मान्ने कि नमान्ने, मान्छ कि मान्दैन नेपाली जनताले भन्नुहोस् त? अब यहाँनिर अर्को खेल के भइरहेछ भन्नु होला भने अब अहिले हाम्रो परराष्ट्र मन्त्री कहाँ हुनुहुन्छ? हल्यान्ड कि कहाँ हो होइन त?
होल्यान्ड।
अब त्यहाँ भारतीय परराष्ट्र मन्त्री जयशङ्करसँग नि भेटघाट होइन त? तत्कालीन अवस्थामा जयशङ्कर यो 72 को दस्तावेज यहाँ घोषणा हुने बेलामा, लागू हुने बेलामा यो नगर्नु भन्नलाई मोदीले पठाएर आउनु भएको थियो क्यारे नि, होइन र? त्यही परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँसँग उहाँको त्यहाँ वार्तालाप भइरहेछ क्यारे। अब यहाँ खिचडी के पाकिरहेछ भन्दाखेरि ललिता निवासको नि फाइल तयार छ हो, उतातिर गिरिबन्धु टी एस्टेट भनिया छ, त्यसको के हो? अब कुरो के छ भन्नला भने अब नक्कली मान्छे बनाएर भुटान पठाएको कुरो छ, को को जेल जाने, को को नजाने, को कसले के के गरेको हो। अब क्यान्टोनमेन्टको कुरो उठिरहेको छ, अब उता पुष्पकमलले उता उठाउनुहुन्छ, उता सेरा दरबारको कुरा उठ्छ फेरि। अब सेरा दरबारको हो यस्तो गर्यो पुष्पकमलले भनिछ, पुष्पकमलले रोस्टमबाट च्यालेन्ज गर्नुभयो, भएदेखि मेरो तयार छु ल, कसले भन्छ मेरो नाम देखियो भने भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ।
हजुर हजुर।
अब केपी ओलीले टी स्टेटमा मेरो केही छैन भनेर भन्नुभएकै छ। अब अर्को के छ, कम्बोडियामा केपी ओलीको पैसा राखेको छ भनेको कुराहरू उतातिर होइन भन्ने, अब उता त्यसको नि केही प्रमाणित छैन, प्रमाण छैन। त्यसो भएर यहाँ त अहिले भन्नुपर्दा त के छ भन्दाखेरि नेतृत्व नेता उहाँहरू भातै खानुहुन्छ होला, के के खानुहुन्छ, मिठो मिठो सुनको खानुहुन्छ, के खानुहुन्छ थाहा छैन। अब उहाँहरू के हो, कहाँबाट चल्या हो, मान्छे होइन भन्न त मिलेन।
यो खिचडीको कुराकानी गर्नुभयो नि, हामीले अन्तरिम सरकार बन्न सक्ने अवस्था छ त्यसका चाहिने विषम परिस्थितिमा भनेर जो कुरा गऱ्यौँ, अब के खिचडी पाक्दैछ त भन्ने सवालमा राजाको सक्रियता दुर्गा प्रसाईले एउटा कुरा भनेका छन्। पुष्पकमल दाहालसँग मेरो कुराकानी भइराखेको छ, पुष्पकमल दाहालकै नेतृत्वमा नेपालमा राज संस्था गयो र अब पुष्पकमल दाहालकै नेतृत्वमा राजा फर्किँदैछ, राज संस्था फर्किँदैछ। त्यसको निमित्त दिल्लीसँग पनि मोदीसँग पनि मेरो कुराकानी भइसकेको छ भनेर दुर्गा प्रसाईले भनेका छन्। दुर्गा प्रसाईको भनाइमा कति तथ्य छ? त्यो
अब कुरो चाहिँ के छ भने उही पुष्पकमलले भने दुर्गा प्रसाईले कुरा चिप्ल्याएर भ्याट्टाभुट्टा जे जे मन लाग्यो भनिहाल्नुहुन्छ। कुरो चाहिँ फेरि वास्तविक हो, कुरो वास्तविक हो।
कुरो वास्तविक हो?
कुरा के छ भन्नलाई भने पुष्पकमलसँग मेरो कुरा भइरहेछ भनेको कुरा यो 100% पक्का कुरा हो। अहिले दुर्गा प्रसाई भनेको त्यो नदेखिने हिसाब किताबमा पुष्पकमल नत्र भने दुर्गा प्रसाई नै हो, त्यसरी जान्नु होला हो होइन।
ए
अनि पुष्पकमल भनेको चाहिँ फेरि के हो भन्नलाई भने पुष्पकमलले आफै स्पष्ट भन्नुभएको भारतमा बस्दाखेरि मेरो आनन्द ऐस आराम थियो भन्नुभयो नि। त्यो बेलामा यहाँ माओवादी भनेर चाइनाको माओवादी भए भारतले किन बचाइराख्थ्यो? त्यो चाइना बुद्धुले नबुझिया हो के हो कुरो थाहा छैन। अनि त्यहाँबाट त बना त मेड इन कहाँको हो भन्ने कुराहरू त, तर बनाएपछि के भयो त भन्दाखेरि महादेवले वरदान दिँदाखेरि महादेवलाई नै भस्म गर्नलाई हिँडेको थियो नि हो। त्यस्तै गरी भारतलाई अहिले त्यो भइरहेछ हुन चाहिँ भारतले पालन तालन हुर्काउने बढाउने पढाउने जम्मै गरेर तयार गरेको पुष्पकमल। तर अहिलेको के भन्दाखेरि त्यसमा अहिलेको सरकारमा भएको मोदीको हात थियो जस्तो चाहिँ मलाई अहिले लाग्दैन। तत्कालीन अवस्थामा त प्रधानमन्त्री मनमोहन, अरू मनमोहन सिंह जो जोसुकै भए नि, सोनिया गान्धी त्यही नै हो होइन। त्यो हिसाब किताब यसरी यहाँ बुझ्नुपर्छ कि भारतमा त्यत्रो त्यो गरेको काङ्ग्रेसको अवस्था के भयो, दिल्लीमा अहिलेको चुनावमा के भयो त शून्य होइन, होइन त?
हजुर हजुर।
केजरीवाल हार्नुभयो आफै, काङ्ग्रेसको त शून्य, कति 20-22 सिट कति केजरीवालको छ क्यारे होइन, 22 सिट छ हो।
केजरीवाल, केजरीवालको 22 सिट। हजुर
त्यो अवस्था चाहिँ सिर्जना किन भयो त्यो पनि हामीले बुझ्नुपर्छ के। अनि के छ भन्दा दुर्गा प्रसाई बोल्नु भएको छ भनेको त अब उहाँ मार्सी चामलको भात खुवाएर मिलाएको भन्ने कुरो थियो नि होइन।
हजुर हजुर।
मलाई अलिकति भन्न मन लाग्यो, त्यो मार्सी चामलको भात खुवाएको कुरा पछि मार्सी चामलको कुरा गर्नुभयो दुर्गा प्रसाईले। अब यहाँ यो अनौठो यो चलन के छ भने मार्सी चामलको भात भनेको मेरो गाउँमा हामीले लगाएको हुन्थ्यौँ, फेरि मार्सीकोले के खाने भनेर कामै लाग्दैन भनेर चुत्थो भनेको चाहिँ त्यो हो, मार्सीको खुवा भनेर त्यहाँ भनियो, मिलाप गरे भनियो।
ए हजुर हजुर।
पछि होइन यो चामललाई किन त्यसो भन्नुभयो भनेपछि मैले ठिक गरेँ नि भन्नुभयो दुर्गा प्रसाईले, किनभने त्यो गरिब जनताले खाने त्यो गरिब त्यो मार्सीलाई त मैले मूल्य बढाइदिएँ नि त भन्नु कुरा त ठिकै हो नि होइन। अब यहाँ चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस्। अनि त्यस कारणले गर्दा यो एउटा सत्य कुरा चाहिँ यहाँले के भन्नुभयो अहिले भने दुर्गा परसाई चाहिँ पुष्पकमलसँग भनेको पुष्पकमलसँग त्यो केपी ओलीले त्यति बेला पनि थाहा पाउनु भएन दुर्गा परसाई अब मेरै हो भन्नुभयो नि, कहिल्यै पनि होइन,
यो अचम्मको एउटा खेल, हजुर अचम्मको एउटा खेल अथवा अहिले जे कथनहरू आइराखेका छन्। अब माओवादीले नै 52 सालमा चाहिँ जनयुद्ध सुरुवात गरेर 10 वर्ष जनयुद्ध लडेर अहिले खास गरी एजेन्डा जो हजुरको चाहिने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, खास गरी यो माओवादीले ल्याइदिएको एजेन्डा हो, त्यो माओवादीसँग सम्बन्धित छ भनेर उनीहरूले दाबी गर्छन्। माओवादीकै नेतृत्वमा, पुष्पकमल दाहालकै नेतृत्वमा 240 वर्षको, 250 वर्षको चाहिँ राज संस्था हामीले जरैबाट उखालेर फाल्यौँ, त्यस्तो दाबी गर्छन् उनीहरू। अब फेरि त्यही व्यक्तिले जसले यो संस्था फाल्नको निमित्त 10 वर्ष जनयुद्ध लड्यो, 17,000, त्यो रेकर्डमा चाहिँ 17,000 भनेर भनिएको छ, 17,000ले चाहिँ बलिदान दिए, ती शहीदहरूको सपना साकार भयो भनेर माओवादी वृत्तले, पुष्पकमल वृत्तले त्यसो भनिराखेको छ। फेरि पुष्पकमल दाहालले नै राजा फर्काउने, यो त अलिकति तात्पर्य मिलेन, भनाइ मिलेन, यसो पनि भन्छन् मानिसहरू, यो अलिकति गफ ज्यादा हो भन्छन्, त्यस्तै हो अथवा कसरी फर्काउँछन् होला?
त्यसो होइन। कसो हो भन्नलाई भने अब तपाईँ घरमा भैँसी पालेकै होला, गाई पनि होला, बाख्रा पनि होला। अब त्यो गाई बाख्रा भैँसीलाई आज बाँस काटेर घाँस हालिदिनु भयो भने त्यही बाँसै खान्छ हो, अनि पराल हालिदिनु भयो भने पराल खान्छ, गाउँको सवाली हालिदिनु भयो भने गाउँको सवाली खान्छ, कुटमेरो काटेर हालिदिनु भयो भने कुटमेरो खान्छ, कुँडो पकाएर दिनुभयो भने कुँडो खान्छ, खोले पकाएर दिए खोले खान्छ।
ए जे दियो त्यही खान्छ।
जे भन्छ उसले बाध्यता छ नि त, बाँधेर राखेको छ, भोक लाग्यो, कहीँ जानु सक्दैन, के गर्दैन, के खाओस् उसले
के पुष्पकमल दाहालको बाध्यता के त?
हो नि। पुष्पकमलले जे जे त्यही खानुहुन्छ। त्यो बेला उहाँलाई हुर्काई बढाई पढाई जम्मै गरेको, त्यही कारणले त उहाँले के भन्नुभएको छ भन्दा म चाहिँ भारतलाई कम्फोर्टेबल सरकार बनाउँछु उहाँले भन्नुभयो। मैले भनिदिनुपर्छ त्यो कुरा भने सबैले बुझ्नुपर्ने कुरो छैन र, उहाँले आफै भन्नुभएको छ नि भारतलाई कम्फोर्टेबल सरकार बनाउँछु भनेर उहाँले भन्नुभएको छ। किन भने भन्दा त्यो नभने त उहाँलाई खैरियतै छैन नि, उहाँको खैरियतै छैन, उहाँ त्यहाँबाट उम्किनै सक्नुहुन्न। अब अहिले तपाईँलाई म भन्नुपर्दा माओवादी कति 17-18 टुक्रा भयो क्यारे जम्मा गरेर होइन, अलिअलि झ्याङ झुङ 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 घरिघरि कति त अब के त भन्दा राजावादी भनेर नि बेसकरी निस्किनु भएको छ त्यो बेलाको मजाको माओवादीहरू, खुलेर राजाको समर्थन, खुलेर धर्मको समर्थन। अब पुष्पकमल दाहालको कुरा चाहिँ मलाई लागेको कुरा म भन्छु, पुष्पकमल दाहालको भित्री मनमा यो पशुपतिनाथमा पूजा नगर्ने, फलाना ठाउँमा पूजा नगर्ने भन्ने छ जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ के त भन्दाखेरि बाध्यता त्यो देखाउनलाई अब कहाँबाट उहाँलाई निर्देश भएको छ, उही भैँसीलाई घाँस हाल्दैछ घाँस खान्छ भने चाहिँ जे बोल भन्छ त्यही बोल्ने हो। अब ब्याट्री अब के छ अहिले भन्नलाई भने कम्प्युटरको माउस थिच्नेले के थिच्छ, कुन ब्याट्री हाल्ने हो, जुन ब्याट्री फिट हुन्छ त्यही ब्याट्री बोल्छ। अब के हुन्छ, भारतीय ब्याट्री हाल्यो भने भारतकै समर्थनमा बोल्छ, चाइनाको ब्याट्री हाले चाइनाको समर्थनमा बोल्छ, अमेरिकाको ब्याट्री हाले अमेरिकाको समर्थनमा बोल्छ।
कुन ब्याट्रीले अहिले काम गरिराखेको छ?
अब अहिले यस्तो छ, अहिले चाहिँ यो ब्याट्री यस्तो भइरहेको छ कि के छ भन्नलाई भने अब अहिलेको ब्याट्री चाहिँ यहाँ यो विभिन्न देशको ब्याट्री त यिनीहरूलाई फिट भएकै छ, यिनीहरू बोलिरहेकै छन्, तर नेपाल मामलामा अहिले अलिकति परिस्थिति चाहिँ यो संविधान रहन हुँदैन भन्ने चाहिँ मलाई लागेको, मैले पाएको सूचना, मलाई लागेको कुरा के छ भन्नलाई भने चीन, भारत, रसिया, अमेरिका यी सबैलाई नै यो अवस्था नेपालले भोग्ने भएन भन्ने लाग्यो होला भन्ने लाग्छ। तर यसमा तिनटालाई चाहिँ पक्कै हो, तर अमेरिका चाहिँ होइन, यो परिस्थिति यस्तै बसोस्, यो परिस्थिति यस्तै बसोस्, हामी नै खेलौँ भन्नेमा अझै पनि त्यो हुँदाखेरि त्यसैले चाहिँ बाधक त्यही भइरहेछ।
हजुर हजुर, ट्रम्प भनेको सकारात्मक छैनन्,
ट्रम्प सकारात्मक हुँदैन, किन हुँदैन भन्नलाई भने ट्रम्प सकारात्मक, अब ट्रम्पले गर्छु भनेको कुरा अहिले फेल भइसक्यो, ट्रम्प अस्ति बोलेको कुरा फेल भइसकै सकेन भन्नुहोस् न। अब जेलेन्स्कीले नै उसको कुरा अस्वीकार गरिसक्यो,
तर अमेरिकाले भनेको त मान्नुपर्ने बाध्यता छ नि त जेलेन्स्कीलाई, किनभने अब युरोप पनि विभाजित छ, नेटो पनि विभाजित छ।
भुसुना पनि गरेको थिएन।
ट्रम्पले भनिसकेका छन् अब युद्ध रोक्छु भनेर।
होइन, त्यही त विभाजित छ र त नहुने त कुरा त यहाँनिर त्यसो छ नि, यसरी बुझ्नु होला। अहिले जेलेन्स्की फो यहाँ पुष्पकमल, केपी ओली, शेरबहादुर जो जोलाई जे जे छ भनेको छ, जे खा भन्यो त्यही खानुहुन्छ भने चाहिँ जेलेन्स्कीले कहाँ हो त, ऊ कहाँ आफ्नो कुरामा हो त, उसलाई कसले भनेको छ उसले त्यो मान्नुपर्ने हुन्छ। अर्को कुरा के छ भन्नु होला भने यहाँले भन्दा रसिया भने त अमेरिकालाई च्यालेन्ज गरिरहेछ नि, हो कि होइन?
हजुर हजुर।
रसिया पनि उसको बाध्यता अर्कै छ, त्यसले पनि जे मन लाग्यो गरेर ल मैले गरिदिएँ अब सकियो भन्न पाउँदैन, जेलेन्स्कीले पनि पाउँदैन। म चाहिँ सर्वश्रेष्ठ हुँ भनेको ट्रम्प फेल हुने अवस्था पुगिसक्यो। किन भन्दा एउटै कुरा यति मान्नु होला, ट्रम्पले भनेको कुरा युरोपियन युनियनले नमान्ने, नेटोले नमान्ने भएपछि त ट्रम्पको स्थिति के हुन्छ त्यसरी जान्नुहोस् न, हो कि होइन? ट्रम्पको स्थिति हुने भने अमेरिका अब कति पहिलादेखि क्यालिफोर्निया राज्य छुट्टिने भनेर भएको कति अघिदेखि भएकै कुराहरू हो। अझै पनि मलाई लाग्छ कि भन्दा अब यो ट्रम्पकै पालामा सायद छुट्टिएला जस्तो लाग्छ मलाई त, त्यहाँ आफूलाई धान्नै गाह्रो छ, हो कि होइन भन्नुहोस्? हो, त्यस कारणले गर्दाखेरि विश्व राजनीतिले अर्कै रूप लिँदैछ। यहाँ दुर्भाग्य कुरा चाहिँ हामी सर्वसाधारणले सम्झिनुपर्ने कुरा चाहिँ के छ भने रुस युक्रेनको जस्तो यहाँ भइदियो भने, इजरायल प्यालेस्टाइनको जस्तो यहाँ भइदियो भने के होला? अब यहाँ चाहिँ के छ भन्दा धर्म नाश पार्नलाई पैसा खर्च गरेको भनेको त अमेरिकी सरकारले बोले भन्नुपर्छ क्या, म त त्यसरी भन्छु।
हजुर हजुर।
बोलिसकेको स्थितिमा नेपाल के होला?
तर एक खालको यो धर्मका विरुद्ध नेपाली समाजलाई भड्काउन जुन युएसएड मार्फत चाहिने लगानी, आइएनजिओ मार्फत खास गरी लगानी भइराखेको थियो, त्यो त ट्रम्पले कटौती गरिदियो नि त, बन्द गरिदियो नि त।
त्यो होइन, त्यो बन्द गर्दैन। अब यहाँ कतिले भनेका छन्, कतिले यहाँ अब चाहिँ नेपाल चाहिँ अब त्यो ऋणमुक्त हुने बाटोमा जाने भयो, अब त्यसरी त्यसले नदिएको जाति पनि भनिरहेछन् नि, दिन्छ, नदिने होइन। उसले के गर्यो भने यहाँ धम्काएको क्या, नदिँदाखेरि देख त तँलाई के हुन्छ भनेर अनि आफ्नो लिउँला भनेर नि धम्काएको। अब कसरी भन्दा तँलाई चड्काइदिउँ कि मलाई दिन्छस् भन्नु र परिस्थितिले पार्नु फरक हुन्छ मात्रै कुरा हो। उसले के भने 90 दिनलाई भनेको छ क्यारे होइन, 90 दिनलाई भनेको छ, देखिस् तेरो के भयो भने अब हात जोड्छ भनेर नि, हात जोडेर नेपाली तुम शरणम भन्छ भनेर डोनाल्ड ट्रम्पले त्यो गरिरहेको हो।
हजुर हजुर।
तर त्यो स्थिति सिर्जना हुँदैन, दिनलाई उसले दिन्छ, त्यो स्थिति सिर्जना हुँदैन। तर अब एउटा कुरा अब बुझ्नुपर्ने छ, विश्व संसारले अमेरिकाले लगानी गर्छ, फलान ठाउँ दिन्छ, फलान ठाउँ दिन्छ, अमेरिकाले दिन्छ, कहाँबाट दिन्छ? अमेरिकाले दिन्छ, कहाँबाट दिन्छ त? त्यो दिने स्रोत के हो, कहाँबाट जुटाउँछ? डोनाल्ड ट्रम्पको खल्तीको पैसा छट्ट दिने हो त होइन। अमेरिकामा पैसै मात्रै त्यसै केही पनि नगरी फल्छ त फल्दैन। उसले धम्काएर ल्याएर विश्व ब्याङ्क ऋण उसकै बढी छ, अनि उसले धम्काएर लिइराख्छ। अब उसले के त भन्दाखेरि हतियार उसको किन्नै पर्ने बाध्यता अरूले, उसले बनाउने, अरूले बनाउनु नपाउने। तर एउटा कुरा राम्रो काम कुरा गर्यो डोनाल्ड ट्रम्पले, अब यो शक्ति राष्ट्रहरूको आदि चाहिँ हतियार नष्ट गर्ने, भट्टी नष्ट गर्ने, आदि होइन सबै नष्ट गर्नुपर्छ नि। मैले त स्वागत गरेर लेखिसकेको छु डोनाल्ड ट्रम्पलाई, हो त्यो स्वागत एकै कुरा हो, तर त्यति होइन सबै नष्ट गर्नुपर्छ भनेर। त्यसो भएको कारणले गर्दाखेरि विश्व राजनीतिले अहिले असाध्यै जटिल स्थितिमा पुगेको छ। अब अहिले यहाँनिर के छ भन्नु होला भने वातावरणमा प्रभाव थाहा पाइहाल्नु भने 6 महिना भयो पानी परेको छैन, हो, प्रदूषण कति भएको छ। अब त्यो पड्किएको चिज त त्यो हावामा उड्ने कुरा त फैलिएको छ नि त। अस्ति यहाँ रेडिएसन फैलियो भनेको थियो नि त्यहाँ चेर्नोबिल कि केमा आक्रमण हुँदाखेरि भट्टीमा होइन, हो त्यो त्यहाँ फैलिएको छ भने नजिककोलाई बढी प्रभाव पार्ला, टाढाकोलाई नै कम प्रभाव त पारि नै हाल्छ। त्यो स्थितिले विश्वको राजनीतिमा अहिले जटिलता बेसकै नै भएको छ। अब यो चाहिँ अहिले चाहिँ के भन्नु होला भने एक खेताला सरकार र मैले भन्दा त अघि नै भनिहालेँ पाकेटमारा सरकार, यो पाकेटमारा सरकार भएको कारणले गर्दा यो रहन हुँदैन। अनि यहाँले भन्नुभएको कस्तो भन्दा पार्टीकै मान्छे आउला कि कुन आउला भनेको पनि पार्टीकै आउँदाखेरि पनि पार्टीमा सबै मान्छे नराम्रो त छैन नि।
हजुर हजुर।
फेरि पार्टीमा बाध्यताले राजनीति गर्न मन लागेको खेलाडीलाई खेल्नै मन लागेर खेलेको, तर खेला मेरो खेला राम्रो छैन भन्ने त थाहा छ।
एउटा प्रयास त केही हप्ता अगाडि एउटा प्रयास त गरेको देखियो नि त, जस्तै कङ्ग्रेसबाट डाक्टर शेखर कोइरालालाई अगाडि सारेर एक खालको चाहिँ कोर्समा अगाडि लाने यो खालको तयारी गरेको त देखियो, तर यद्यपि त्यो सफल भइराखेको छैन।
त्यो सकेका छैन। त यहाँले भन्नुभएको कुरा के हो भन्नु होला भने शेखर कोइरालाको जुन कुरा भन्नुभयो यहाँले ठिकै हो, तर कुरो के छ भन्दा भारतले पनि चाहिराखेको छ एमालेलाई नि फुटाइदिन, काङ्ग्रेसलाई नि फुटाइदिन, त्यो चाहिँ त लागेकै छ। तर त्यतिले सफल हुन्छु भन्ने भारतले पनि नसोचे हुन्छ, सफल हुँदैन। फेरि अरूले खेल्ने ठाउँ पाउँछ यहाँ, त्यो कुरा भारतले बुझ्छै बुझ्दैन, बुझोस्, त्यही मोदीले नै अहिले बुझोस्, हुँदैन।
नेपालमा राजा राज संस्थाको बाधक चाहिँ इन्डिया हो भन्छन् नि त, अहिलेसम्म नफर्किनुको कारण इन्डिया नै हो। 12 बुँदे सम्झौता, दिल्ली सम्झौता इन्डियाले नै गरायो। नेपालमा जो परिवर्तन भयो इन्डो वेस्ट खास गरी अमेरिकन किताले नेपालभित्र सिधै खेल्या होइन, इन्डिया मार्फतबाट खेलेको। त्यसकारणले इन्डियाले चाहेको खण्डमा नेपालमा राज संस्था आउँछ, तर भित्री रूपमा चाहेको छैन। बाहिर हिन्दू धर्म भने तापनि उसको राजासँग खास त्यस्तो सामिप्यता छैन, चाहँदैन ऊ। अहिलेसम्मको बाधक नै इन्डिया हो भन्छन्।
अब यस्तो राज संस्थाको बाधक इन्डिया हो, फरकै छैन। तर कुरो के छ भने उसले हिन्दू धर्म हो, राजा जेसुकै होस् भन्नेमा अब भारत जाला भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने त्यो यहाँ हिन्दू धर्म, यहाँ धार्मिक हिन्दू भन्ने नै रहेन के। को त हिन्दू, कसलाई लिने त, कसलाई विश्वास गर्ने त, विश्वास गर्ने कसलाई त? यहाँ के छ भन्नलाई भने म यहाँलाई एउटा कुरा भन्छु, जो हिन्दू ब्राह्मण पण्डित जो जो हुनुहुन्छ नि, अनि धर्मै नहाल्नेलाई भोट हालेपछि त्यो चाहिँ हिन्दू हो कि होइन? त्यो बाहुन हिन्दू हो कि होइन भन्नुहोस्। धर्मै नमान्नेलाई भोट हाल्ने भन्ने, अनि क्रिस्चियनै हो म भन्नेलाई गएर खुट्टामै ढोकिदिन्छु झ्याइँ गर्ने हो, अनि त्यसो गर्ने मान्छेलाई सर्वश्रेष्ठ बनाउनु पर्छ भने त त्यो धर्मको विरोधी त्यही बाहुन हुँदैन, त्यही धर्म हिन्दू धर्म भन्ने चाहिँ धर्मको विरोधी हुन्छ हुँदैन?
तर त्यसको वकालत गर्ने, त्यसको ठेकेदार त तिनै छन् फेरि।
त्यो हो। त्यहाँ त के त भन्दा देखावटी वकालत यस्तो भइदियो कि यहाँ त अहिले हो। अब यो युट्युबतिर कहिलेकाहीँ आएको हुन्छ नि, त्यो जे मन लाग्दी गर्नेहरूले यहाँ बच्चा पाउने यहाँ भुँडी ठुलो बनाएर भनेर हो, यिनीहरूले त्यस्तै गरे हो नि त, तिनीहरू त नक्कली हो नि तिनीहरू त
नक्कली नै हो नि,
होइन। यसरी जान्नुहोस् न, नक्कली भने त हाम्रो पुष्पकमल दाहाल नक्कली दाहाल होइन र भने
सकली दाल होइन,
होइन नि। किन भन्नला भने उहाँ नक्कली नभए भए माओवादी यस्तो हुन्थ्यो त भने, भारतवादी हुन्छ त माओवादी।
माओवादी नै नक्कली हो
यो अनौठो अनौठो भनेको योभन्दा अनौठो के हुन्छ भन्नुहोस् त। अब भैँसी हिँडिरहेको छ गाई भन्नुपर्ने भयो, भैँसीलाई गाई हुन्छ त? ल भन्नुहोस् तपाईँले। अहिले यहाँ यो नेपाली नबुझिया हो कि म एउटा छक्कै परेको छु के।
जनै।
अनि जुन माओवादी पुष्पकमल दाहाल भारतको चाहिँ पक्का मान्छे हुन्छ नि त भने कसले कसरी भन्ने भन्नुहोस् त। अब यहाँनिर एउटा कुरै आइरहेको छ क्या। अब यहाँ साधारण कानुन लाग्ने कुराहरू हुन्छ के हुन्छ होइन। अब पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ, उहाँ आफै झुक्क्याइरहनु भएको छ, झुक्किनेहरू यो नेताहरूले किन त्यसो भन्दैछन् होइन। ल हेर्नुहोस् त, यहाँ त कहीँ कसैले केही बुझ्न नसक्ने अवस्था आयो। अस्तिको दिनमा होइन त त्यहाँ पोखरामा उद्घाटन गर्दाखेरि अनि मन्त्री पनि जल्नुभयो क्या अरे, मेयर पनि आचार्य के आचार्य पनि जल्नुभयो क्या अरे है।
हजुर, शनिबार मेयर, पोखराका मेयर धनराज आचार्य।
अब त्यहाँ के थियो त भन्दा त्यो बेलुन त्यस्तो विधि त्यो झुप्पा बनाउनु पर्ने कारण के? हाम्रो त हाम्रो संस्कृति हाम्रो परम्परा अनुसार त पानसमा बत्ती बाल्ने हो नि त।
हजुर हजुर
उद्घाटन भनेको के त? अब यहाँ सबैले बुझ्नुपर्ने कुरा सुरुवात त हो नि, सुरुवात गरे भने होइन त। अनि शुभ कार्य गरेको पानसमा बत्ती बालेर गरेको भन्ने, त्यो बेलुन किन उडाउनु पर्ने? अर्को कुरा अब हाइड्रोजन भनेको चाहिँ रङ्गहीन, गन्धहीन, स्वादहीन र सबैभन्दा हल्का ग्यास भनेर हामीले पढायो होइन त विज्ञानमा, साइन्समा
हजुर हजुर, ज्वलनशील सबैभन्दा हल्का।
भनेको है। अब त्यहाँ चाहिँ के त भन्दाखेरि अब त्यो कुन ग्यास भर्नुपर्ने थियो, क्या ग्यास किन भर्ने, अनि त्यो हिलियम भनिएको छ त्यो के हो, अनि त्यो हिलियम त्यो कुन चाहिँ बढी प्रज्वलन हुन्छ, अनि त्यो जुन चाहिँ त्यहाँ चाहिँ आगो बल्ने छ त्यही चाहिँ त्यहाँ हाल्ने, त्यहाँ पनि शङ्का हो कि? अब त्यो त के शङ्काकै घेरा त, शङ्का गर्न त मान्छेले पाउँछ।
त्यहाँको शङ्का नि, शङ्का उपशङ्का गर्ने कि नगर्ने? अब अर्को कुरा के छ भन्नु होला भने फेरि अब यो देशमा अब अस्ति हाम्रो अर्थमन्त्री त्यसरी पोलिनु भयो, ल्याइयो, मेयरलाई पनि ल्याइयो, अनि अरू अरू मान्छे पोलिँदा ल्याउनु पर्छै पर्दैन, अरू मान्छेले सास फेर्छै फेर्दैन, त्यो नेपालको नागरिक हो कि होइन, त्यसले खानु पर्छै पर्दैन, त्यसलाई दुख्छै दुख्दैन, पोल्दा अरूलाई दुख्छै दुख्दैन। अनि के छ भन्नलाई भने कसैले आफ्नो व्यक्तिगत पैसा खर्च गरेर स्वाट्टै आयो भने केही कुरा छैन। राज्यको ढुकुटी हो कि होइन? राज्यको ढुकुटी प्रयोग भएको छैन। नेता, हामी नेता भन्ने कार्यकर्ता भन्ने फलान फलानलाई चाहिँ सबै राज्यको ढुकुटी हो चल्ने, जनताले सिटामल नपाएर मर्ने, त्यही हो यो प्रजातन्त्र। अनि अर्को कुरा के छ भन्नलाई भने जनताले आफ्नो प्रतिनिधि चुन्न नपाउने प्रजातन्त्र हुन्छ? जनताले आफ्नो मताधिकार प्रयोग गरेर प्रतिनिधि चुन्न नपाउने प्रजातन्त्र हुन्छ? नेपालमा जनताले आफ्नो प्रतिनिधि चुन्न पाएको छ? स्पष्ट पाएको छैन भन्ने त विश्व संसारलाई पनि थाहा होला। अब माओवादीले बनाएको कार्यकर्ता भन्छ, माओवादीले बनाएको जनता भन्छ, उसको ग्रुप भन्छ, अनि काङ्ग्रेसको फलानालाई हाल नहालेदेखि त भनेर त्यस्तो त्यस्तो हुन्छ हो कि होइन भन्नुहोस्। शेरबहादुरले बोल्नुभयो क्यारे, राष्ट्रपति, हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले बोल्नुभएको थियो क्यारे, रेणु दाहाललाई नहाले त बर्बाद हुन्छ भनेर उहाँ गएर होइन बोल्नुभएको हो नि वर्तमान राष्ट्रपतिले।
हजुर हजुर।
ल ल हेर्नु त, अब काङ्ग्रेस हुनुहुन्थ्यो नि उहाँ त। अब अर्को कुरा के छ फेरि यहाँ त भन्दा, अब यहाँ अहिले अर्को नि रमाइलो एउटा निक्लिएको छ, के छ भन्नलाई भने राष्ट्रपति उपराष्ट्रपति पुरानोहरूले राजनीति गर्ने रे। अनि त्यो राष्ट्रपति भएको बेलामा भोलि राजनीति गर्ने मान्छेले त्यो राष्ट्रपति कसको राष्ट्रपति भएर काम गरिरहेको हुन्छ भन्नुहोस् त? त्यो राष्ट्रपति चाहिँ पार्टीको राष्ट्रपति हुन्छ हुन्न? यो गाई जात्रा, यो राम जात्रा, यो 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 व्यवस्थामा नेपालमा क्या हो, उहाँ हुनुभयो त्यो भ्लादिमिर पुटिन राष्ट्रपति नि हुनुभयो, प्रधानमन्त्री नि हुनुभयो, होइन त? हो। तर नेपालको परिस्थितिले त भन्दैन नि। अनि यो अवस्थाले चाहिँ देश रहन्छ, भाँड भैलो भइसक्यो, के चाहिँ बाँकी रह्यो देशमा भन्नु त? केही बाँकी छैन। अब सारा नेपालीलाई बाहिर नोकर बनाउन उद्योग हेर्नुहोस् त, उद्योग धन्दामाथिको आक्रमण। अब उद्योग खुल्यो भने, उद्योग फस्टायो भने त्यसले अर्को उद्योग गर्छ नि त, अरूले नि उद्योग गर्छ, उद्योगलाई प्रोत्साहन गर्नुपर्छ नि, उद्योग मास्ने मात्रै कुरो भएको छ। अब लगानी बढ्ने, वैदेशिक लगानी ल्याउने रे क्या, भित्राउने रे यहाँ यहीँको लगानी गर्ने नेपालीलाई बर्बाद पारिदिने, उद्योग नष्ट पारिदिने। अनि कुन चाहिँ विदेशी आएर चाहिँ यहाँ लगानी गर्ने भन्नुहोस् त? यहाँ लगानी गरेपछि यहीँ खत्तै खाइदिने भन्ने, यहीँ दुःख दिने, अनि कुन विदेशी आउने? यो अवस्थाले देश चल्छ?
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। मुख्य भने हिमालयन टेलिभिजन परिवार र सबै दर्शक, सबै नेपाली दाजुभाइहरूलाई नै मेरो कुरा राख्न दिनुभएकोमा टेलिभिजन परिवारलाई पनि धन्यवाद। अब दर्शकहरूले पनि कस्तो लाग्यो प्रतिक्रिया दिनुभयो भने खुसी मान्छु। देशको राम्रो होस् भन्ने मेरो भावना हो। मेरो भनाइबाट देशलाई नै खराब भएको भए क्षमा नि माग्छु, तर मलाई देशलाई खराब हुने कुरा त बोल्छु जस्तो लाग्दैन। हस्।
Himal Online TV.